फर्सी नेटवर्क हेर्न कै लागी।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले के गर्छ के गर्दैन त्यो आफ्नो किसिमको एउटा कार्यक्रममा ऊ आएर बसिरहेको छ। आज तपाईँलाई एउटा आजको दिन शुभकामना पनि दिन चाहन्छु। आज एउटा मिटिङ छ। हामीले नेपाल सरकारबाट सम्पूर्ण लोक आधुनिक जति पनि कलाकारलाई सिंहदरबारभित्र पस्नुको लागि या तपाईँको त्रिभुवन विमानस्थलमा जानुको लागि या तपाईँको अन्य क्षेत्रमा जानुको लागि कुनै पनि एउटा आधारहरू, कलाकार त कलाकारै हुन्, न तिनको सिमाना हुन्छ न त्यसको जात भात हुन्छ, कलाकार कलाकारै हुन्छ। तिनीहरू छिर्नुको लागि कुनै पनि एउटा परिचय पत्र राम्रो थिएन। हामीले सरकारबाट एउटा अब भनौँ न सेलिब्रेटि कार्ड जस्तै एक किसिमको पत्र परिचय पत्र चाहिँ ल्याएका छौँ। अब हामी त्यसलाई शीघ्र चाहिँ यहाँहरूमा चाहिँ प्रस्तुत गर्नेछौँ भने त्यो म यहाँ घोषणा गर्न चाहन्छु। त्यसले एउटा, किनभने मलाई थाहा छ तिनवटा प्रज्ञा प्रतिष्ठानले नै यसको लागि चाहिँ कोसिस गरेको थियो, तर सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले पहिलोचोटि लिएर आएको छ। यो चाहिँ म यहाँ भन्न धेरै खुसी गर्व गर्छु। र किनभने हाम्रा कलाकारहरूलाई जहाँ चाहिँ चाहे बस चढौँ या चाहिँ प्लेनमा चढौँ कहीँ जाउँ केही न केही सुविधाहरू प्राप्ति पनि गर्नुको लागि हामीलाई अगाडि बढिरहेका छौँ। त्यसको लागि अब निकट भविष्य मलाई लाग्छ यो दसैँ र तिहार कम्प्लिट हुने बित्तिकै अब हामीले पत्र पत्रिकाबाट माग्छौँ, बायोडाटाहरू माग्छौँ, छान्छौँ। यसको एउटा हाम्रा सङ्गीतका के अरे हाम्रा अर्का यसका समितिमा रहनुभएका मित्र पनि यही हुनुहुन्छ, वकिल साहब हुनुहुन्छ, मित्र गीतकारहरू पनि हुनुहुन्छ उहाँ है, उहाँले पनि धेरै काम गर्नुभएको छ। र मलाई लाग्छ हामीले एउटा लक्ष्य लिएका थियौँ र लक्ष्यमा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले आफ्नो 15 रोपनी जग्गा पनि प्राप्त गरेको छ। त्यो जग्गासँग अब छिटै हामी चाहिँ त्यसमा चाहिँ ठुलो चाहिँ प्रज्ञा प्रतिष्ठान बनाउँछौँ हामी, अर्को कमलादीको जस्तै, त्योभन्दा राम्रो घुमेको अझ कलाकार नाच्ने, कुमार बस्नेतजीले गएर चाहिँ नेहरूको अगाडि नाचेको जस्तो तपाईँहरू पनि नाच्नुहुन्छ अब त्यहाँ है। कुमार दाले नाच्नु भएको छ नेहरूको अगाडि गएर। जो कुमार बस्नेत भनेको यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ, उहाँले नजानेको केही पनि छैन। उहाँले आफूलाई लोक लोक भन्नु, उहाँ पप सिङ्गर पनि हो। एक्चुअली उहाँले चाहिँ आधुनिक सङ्गीतमा पहिलोचोटि नै पप गीत गाउनुभएको छ मलाई लाग्छ, हो कि कुमार दाई? हो, टाउको हल्लाउनु मात्रै भने हो कि भन्नु, हो कि हो। किनभने जसरी कुमार दाईलाई हामी पनि फलो, उहाँले अलि अग्रजलाई फलो गर्नुहुन्छ भने हामीले पनि उहाँलाई फलो गरेका छौँ। उहाँ के गर्नुहुन्छ कसो गर्नुहुन्छ हामीलाई पनि थाहा छ। त्यसरी हाम्रो अहिले उसले जाने भाइहरूले हामीलाई फलो गरिरहेको हुन्छ। त्यो एउटा पुलका रूपमा हामी पनि छौँ। त्यसले गर्दाखेरि उहाँले गाउँदाखेरि राष्ट्रिय नाचघरमा भिड लाग्थ्यो। म पनि हुन्थेँ त्यहाँनिर। म चाहिँ अलिक फुच्चे थिएँ, म पनि गाउन गएको थिएँ। म एउटा नाटकमा अभिनय गरेँ, म गोल्ड मेडलिस्ट पनि हुँ भक्त प्रहलाद नाटक खेलेर। म पनि आफ्नो विषयमा के भनिहाल्छु चस्सा लाएर। म पनि फुटबल खेल्थेँ, म पनि जिम्नास्टिक गर्थेँ, आगोमा पनि छिर्थेँ, म रोल पनि गर्थेँ। भानुभक्त स्कुलको नम्बर 1 चाहिँ म जिम्नास्टर पनि हुँ। तर के भने अब सङ्गीतमा लाग्यो, गीत गाइयो, हिँड्यो, यो यही ठिक छ जस्तो लाग्यो। धेरै कुरामा धेरै बायोग्राफी मैले खोल्नु मेरो आत्मकथामा आउँछ होला, त्यो पछि थाहा हुन्छ।
फर्सी नेटवर्क हेर्न कै लागी।